Back my new video. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई एआईको हेल्पबाट हामीले वेबसाइट कसरी बनाउने म हजुरहरूलाई सिकाउँछु। यदि हजुरहरू पनि एआईको हेल्पबाट वेबसाइट बनाउन जान्न चाहनुहुन्छ र हजुरहरूलाई वेबसाइट बनाउने बेला हजुरलाई फ्रन्टिङको केही नलेजै छैन र के कसरी डिजाइन गर्ने भन्ने थाहै छैन भने यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ। आउनुहोस्, म हजुरहरूलाई आज एआईको हेल्पबाट म हजुरलाई आजको भिडियोमा वेबसाइट बनाउन सिकाउँछु। Without delay, let's move on our topics. र अहिले चाहिँ म चाहिँ मेरो ल्यापटपको स्क्रिनतर्फ आइसकेको छु। मैले हजुरलाई आज चाहिँ एआईको हेल्पबाट वेबसाइट डिजाइन गर्न सिकाउँछु। हामीले कसरी बनाउन सकिन्छ एआईको हेल्पबाट वेबसाइट भनेर म त्यो कुरा सिकाउँछु हजुरहरूलाई। वेबसाइटको बनाउन सिकाउनुभन्दा अगाडि मैले बनाएको website without the help of AI, AI बिना मैले बनाएको वेबसाइट चाहिँ हजुरलाई देखाउँछु। किन देखाएको भन्दाखेरि हामीले चाहिँ यो वेबसाइटमा के के आवश्यकता चाहिन्छ त्यही अनुसार हामीले प्रम्प्ट लेख्ने हो नि त है। यो भनेको वेबसाइट मैले यो बनाएको पर्सनल वेबसाइट हो, मैले रिसेन्टली बनाउँदैछु। यसलाई बनाइसकेपछि मैले यो वेबसाइट लन्च गर्ने बेला नै हजुरलाई गिटहबबाट एकाउन्ट हामीले डोमेन फ्रीमा कसरी लिने भन्ने त्यो कुरा नि सिकाउनेछु। अब त्यसको लागि चाहिँ हजुरले त्यति दिन चाहिँ प्रतीक्षा गरेर बस्नु होला भिडियोको है। अनि आज चाहिँ मैले सम्पूर्ण स्किलहरू दिएँ, सब छ नि, सबै देख्नुभएको छ नि फ्रन्ट एन्डहरू जति पनि हजुरले आँखाले देख्नुभएको छ अहिले स्क्रिनमा, यो सबै फ्रन्ट एन्डको डिजाइनहरू हामीले एआईको हेल्पबाट पनि गर्न सकिँदो रहेछ। यदि मजाले गर्न सक्छौँ कि हामीलाई कहाँ रिक्वायरमेन्ट चाहिन्छ त्यही अनुसार हामीले एआईलाई कोड दियौँ भने मजाले लेखिदिन्छ है। यो चाहिँ वेबसाइट मैले बनाएको, यो वेबसाइट लन्च गर्ने बेलामा हजुरलाई गिटहबबाट हामीले डोमेन फ्रीमा कसरी लिने भन्ने त्यो कुरा सिकाउँछु। अब आज चाहिँ अब म भिडियोतर्फ लान्छु अब हजुरहरूलाई। अब यहाँनिर चाहिँ हजुरहरूले कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नुहोला। जस्ट मैले यहाँनिर चाहिँ गुगल क्रोम चाहिँ ओपन गर्छु। हजुरको ल्यापटप डेस्कटपमा कुन ब्राउजर छ त्यही ब्राउजर ओपन गर्दा नै हुन्छ है। अब ब्राउजर ओपन गरिसकेपछि हजुरहरूले च्याट जिपिटी चाहिँ ओपन गर्नुहोस्। च्याट जिपिटी ओपन गरिसकेपछि हजुरहरूले यो फर्स्टको वेबसाइट चाहिँ ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि अब म यहाँ हजुरहरूले जति राम्रो प्रम्प्ट दिनुभयो च्याट जिपिटीलाई वेबसाइट बनाउनुको लागि त्यति राम्रो वेबसाइट चाहिँ यसले बनाएर हामीलाई दिन्छ। राम्रो वेबसाइटको चाहिँ हामीले के के दिनुपर्छ भने पहिला कुरो चाहिँ हामीले प्रम्प्ट अनि हजुरहरूले HTML, CSS, JavaScript नलेजहरू हुनुपर्छ, बेसिक नलेजहरू है। अनि बेसिक नलेज भइसकेपछि हजुरहरूले थाहा हुन्छ के के यो के थाहा हुन्छ। अनि CSS हामीले हाम्रो वेबसाइट बनाउने बेला HTML, CSS मात्र भन्नु हामी HTML, CSS, JavaScript, Python यी सबै जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यति हाम्रो कम्बिनेसन चाहिन्छ है। अब यहाँनिर हामीले चाहिँ म एउटा प्रम्प्ट लेख्छु है। जस्ट मैले प्रम्प्ट लेखिसकेपछि यहाँनिर मैले यसलाई पेस्ट गरिदिन्छु। यो प्रम्प्ट लामो छ। अब यहाँनिर चाहिँ मैले यसलाई पेस्ट गरिसकेपछि यहाँ लास्टमा के लेखिदिन्छु भने बाई युजिङ है HTML, CSS and JavaScript भनेर मैले यहाँ यसलाई प्रम्प्ट लेखिदिएँ है। अब यही अनुसार यसले हामीलाई कोड लेखिदिन्छ। यही अनुसार हामीलाई यो एआईले हामीलाई कोड लेखिदिन्छ। यहाँ हेर्नुहोस्, अब हामीलाई के के रिक्वायरमेन्ट चाहिन्छ यही प्रम्प्ट अनुसार यसले हामीलाई कोड लेखिदिएको छ हो। अब हेर अब यसले हामीले यति राम्रो कोड लेखिदिइसकेपछि हामीले यो कोडलाई चाहिँ हामीलाई के के चाहिन्छ त है, यो कोडमा हामीलाई के के आवश्यकता छ भनेर हेर्नका लागि हामीलाई यसलाई चाहिँ कपी गर्ने, सरक हजुरले कपी गर्नुहोस् हो। सलक्क कपी गरिसकेपछि हजुरहरूले वेबसाइट चाहिँ ओपन गर्नुहोस्। यहाँनिर जानुहोस् हजुरहरूले HTML viewer, यो फर्स्टको वेबसाइट ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर चाहिँ हजुरले यो कोडलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि हजुरले के के चाहिन्छ वेबसाइट यहाँनिर दिन सक्नुहुन्छ। यहाँनिर अहिले हामीले किन यस्तो देखेको वेबसाइट भन्दाखेरि यहाँ जति पनि देख्नुभएको छ नि यो राइट ह्यान्ड साइडमा, यो वेबसाइटमा हामीले CSS use गरेका छैनौँ। हामीले HTML मा हामीले CSS use नगरिसकेपछि हाम्रो जति पनि यो हेर्नुहोस् डिजाइनिङ, यो डिजाइनिङमा यो अहिले हामीले देखेछौँ नि यो सबै CSS use गरेको है। हामीले CSS जसै युज गर्नुपर्छ हामीले यो कोडमा चाहिँ अहिले हाम्रो CSS use बिनाको कोड हो। हामीले अनि यसलाई कुनै पनि प्रोग्रामिङ कोडमा हामीलाई लेख्ने, हामीले लेखिसकेपछि हामीले त्यही अनुसारको डिजाइन गर्ने हो। अब हामीले यो वेबसाइटमा कोड लेखिसकेपछि जुन यो वेबसाइटको कोड मैले लेखेँ त्यही अनुसार यहाँ हामीलाई कोड चाहिँ यसले दियो, डिजाइनिङ यो भनेको जति पनि हामीलाई फ्रन्टिङमा रिक्वायरमेन्ट हुन्छ त्यो यसले दिएको छ है। अब यहाँनिर चाहिँ हामीले यो कोडलाई वेबसाइटमा हामीले लन्च कोड गरिसकेपछि हामीले कुनै पनि सबलाइम भयो भिएस कोडमा हामीले कोड गरिसकेपछि हाम्रो वेबसाइट रेडी भयो भनेपछि हामीले यहाँनिर हजुरहरूले गिटहबमा एकाउन्ट क्रिएट गर्नुभएको छैन भने मैले भिडियो बनाएर राखेको छु, त्यहाँबाट नै हजुरहरूले गिटहबमा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ है। अब यहाँनिर म चाहिँ गिटहब चाहिँ ओपन गर्छु। गिटहब चाहिँ ओपन गर्छु। ओपन गरिसकेपछि फर्स्टको वेबसाइट चाहिँ हजुरले ओपन गर्नु, रन गर्नुहोस्, जसमा यहाँनिर क्लिक गरेँ।
है। यहाँ चाहिँ प्रब्लम भन्ने स्लो चल्यो है। अब यहाँनिर चाहिँ हजुरहरूले गिटहबमा एकाउन्ट क्रिएट गरिसकेपछि हजुरले फ्रीमा डोमेन लिन चाहिँ सक्नुहुन्छ साथीहरू। अब त्यसमा चाहिँ हजुरहरूले बनाएको प्रोजेक्ट चाहिँ कसरी सेभ गर्ने यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरले प्रोजेक्ट कसरी सेभ गर्ने भनेर यहाँ यसरी देखायो है। यहाँनिर चाहिँ यसरी सेभ गरेको छु म। यसरी हजुरले प्रोजेक्ट सेभ गर्न सक्नुहुन्छ यहाँनिर। अब यसलाई चाहिँ कसरी गर्ने, हजुरले बनाएको प्रोजेक्टलाई नाम दिएर कसरी सेभ गर्ने यहाँनिर देख्न सक्नुहुन्छ। प्लस आइकनमा टच गर्नुभयो भने हजुरहरूले इम्पोर्ट रिपोजिटरी भनेर हजुरले टच गर्नुभयो भने यहाँनिर हजुरले क्रिएट रिपोजिटरीमा हजुरले टच गर्नुभयो भने हजुरको प्रोजेक्टको चाहिँ नाम दिएर चाहिँ यहाँ हजुरले सेभ गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हजुरहरूको रिपोजिटरी नेममा हजुरहरूले दिएर हजुरहरूले त्यो वेबसाइट बनाउनु भएको थियो नि, जुन गर्नुभयो भने हजुरहरूले डोमेन फ्रीमा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरले कसरी गर्ने भनेर चाहिँ मैले मेरो वेबसाइट यो मैले बनाएको वेबसाइट चाहिँ लन्च गर्ने बेलामा हजुरलाई सिकाउँछु। त्यति जेलको लागि चाहिँ हजुरहरू चाहिँ धैर्य गरेर बस्नुहोला। यस्तै भिडियो साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ र मबाट अपडेट हुन चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा मलाई फलो गरेर र त्यो युट्युबमा, इन्स्टाग्राममा, जतासुकै सोसल मिडियामा हुनुहुन्छ हजुरहरू सोसल मिडियामा मलाई फलो गरेर मसँग जोडिन सक्नुहुन्छ। ओके साथीहरू, म हजुरहरूसँग अर्को भिडियोमा भेट्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.